नमस्कार हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र कार्यक्रमको नाम रहेको छ के छ नेपाल। र के छ नेपाल तपाईँ सुन्न सक्नुहुन्छ आइतबारदेखि शुक्रबार दिउँसो 1 बजे पछिको कान्तिपुर डायरी पछि 3 बजेसम्म। र यो कार्यक्रममा हामी तपाईँको फोन कल लिन्छौँ, झलकमा रहेका गीतहरू तपाईँको लागि बजाउँछौँ। सो आज पनि फोन गर्न चाहनुहुन्छ भने 55 41 906मा कल गर्न सक्नुहुन्छ। र रेगुलर कल गर्नुहुने श्रोता साथीहरूलाई मेरो एउटा रिक्वेस्ट छ। वेल, मैले अरू अरू प्रोग्रामहरू पनि सुनेँ, अरू के छ नेपाल पनि, अरू बारका के छ नेपालहरू पनि मैले सुनेँ, धेरै रिपिट कलर्सहरू हुनुहुँदो रहेछ। सो मेक स्योर तपाईँ प्लिज आज चाहिँ नयाँ नयाँ साथीहरूलाई चाहिँ यसो चान्स दिनु होला। तपाईँहरू चाहिँ एसएमएस पठाउनु होला है त। र एसएमएस पठाउने, मेसेज पठाउने चाहिँ त्यहाँ तरिका चाहिँ म तपाईँलाई एकैछिनमा बताउने छु। किन भन्दाखेरि थर्सडेको के छ नेपालमा 1 आवर हामी तपाईँको फोन कल दिन्छौँ भने अर्को 1 आवर एसएमएसहरू पढ्छौँ। सो यस, फोन गर्न चाहनुहुन्छ 1 घन्टा, that means 1 to 2 भने तपाईँले 55 41 906मा डायल गर्नुपर्ने हुन्छ। र यस, we have झलक। झलकमा आज विभिन्न गीत सङ्गीतहरू रहेका छन्, नेपाली पप, आधुनिक फिल्मका गीत र हिन्दी गीतहरू पनि केही रहेका छन्। सो हेरौँ आजको, हेरौँ भन्दा पनि आजको झलक सुनौँ। Well, how do you like the song? कस्तो लाग्यो तपाईँलाई आजको झलकमा रहेका गीतहरू? हाम्रो टेक्निकली हामीलाई यतिखेर असिस्ट गरिरहनु भएको हाम्रो दाई दिपक दाईले त थम्स अप दिइसक्नु भएको छ। सो तपाईँलाई पनि यी गीतहरू मन परेको छ भने चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ र रिक्वेस्ट गर्न सक्नुहुन्छ, डेडिकेट पनि गर्न सक्नुहुन्छ। तर डेडिकेट गर्नु हुँदाखेरि चाहिँ 5जना साथीहरूलाई मात्रै विशेष सम्झन सक्नुहुन्छ। 55 41 906 हाम्रो स्टुडियोको फोन नम्बर भन्दै let's welcome our very first caller. कोही हुनुहुन्छ लाइनमा? नमस्ते। हेलो हेलो,
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट होला?
म धनकुटा भेरेटारबाट विमला याम्फू।
विमल याम्फू,
हजुर
धनकुटादेखि भन्नुभयो।
हजुर, धनकुटा भेरेटार।
अनि के गर्नुहुन्छ तपाईँ?
म केही गर्दिनँ, घरैसी काम गर्छु, खेती किसानी हो।
अनि आज काम सकिसक्यो हो कि फेरि सुरु गर्ने बेला भइसकेछ?
काम सक्यो आजभोलि त्यति छैन, आजभोलि त्यही घाँस दाउरा गोठा लोटै छ काम।
ओके, सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ विमलजी?
हजुर। यो के मेरो ए के माया हो भन्ने गीत सुनाइदिनु न।
के यो माया हो भन्ने जेरी फिल्मको हो, एकदमै रोमान्टिक होइन गीत रोज्नु भएको छ।
हजुर।
अनि 5जना विशेषलाई सम्झिनु पर्दाखेरि, सुनाउनु पर्दाखेरि यो गीत को कसलाई सुनाउन चाहनुहुन्छ?
तपाईँ लगायत कान्तिपुर होल युनिटलाई नै सुनाउन चाहन्छु।
हजुर,
अनि साथीहरू आशय याम्फू हुनुहुन्छ, अनि टङ्क किराँत हुनुहुन्छ, अनि विकास लामा, अनि टाको लोहोरुङ राई महिला, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई भन्दै ओके बाई।
सबैलाई। अलराइट, सो हाम्रो first caller Bimal Yamphu all the way from Dhankuta र उहाँले रोज्नुभएको गीत तपाईँहरू माझ राख्न चाहन्छु। सुरुमै हामी यस्तो रोमान्टिक गीत बजाउँदैछौँ जेरी फिल्मबाट के यो माया हो। Yes, indeed, 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com मार्फत हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ भने welcome one more time to the show के छ नेपाल। म अलिसा र के छ नेपाल यो कार्यक्रम बेसिकली हामी आइतबारदेखि शुक्रबार तपाईँहरू माझ प्रस्तुत गर्ने गर्छौँ। दिउँसो 1 बजे पछिको कान्तिपुर डायरी पछि 3 बजेसम्म सुन्न सक्नुहुन्छ। विभिन्न गीत सङ्गीतहरू त छँदैछन्, साथसाथै चाहिँ हामी तपाईँसँग कुराकानी गर्छौँ। देश विदेशको जुनसुकै ठाउँबाट हामीलाई कल गर्नुहुन्छ त्यो ठाउँको बारेमा हामीलाई जानकारी गर्न सक्नुहुन्छ। तपाईँ कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसको बारेमा पनि हामीलाई जानकारी गर्न सक्नुहुन्छ। That's what the show is all about, right? So let's welcome our second caller. आजको हाम्रो दोस्रो कलर कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
नमस्ते एलिसा सिस्टर, गुड आफ्टरनुन।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म बसन्त मलेसियाबाट।
औ बसन्तजी, सन्चै हुनुहुन्छ?
म एकदमै सन्चै छु सिस्टर, अनि हजुरलाई कस्तो छ?
म पनि ठिकठाक। अब हामीले देश विदेश भनेर भनिरहेको थियौँ होइन, मलेसियादेखि कल गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
मेरो त त्यही हो, एज युजल बसिरहेको छु प्रोग्राम सुन्दै होइन। अब त्यही हो, नाइटको ड्युटी हो, त्यही हो, त्यही भनौँ न, अब कोठाको कामहरू गरौँ, त्यस्तै हो।
नाइटको ड्युटी। अहिले त्यहाँ कति बज्यो एक्ज्याक्टली?
एक्ज्याक्टली 1 बजे, यहाँनिर 3 बजेर 42 मिनट गयो।
ओहो, दिउँसोको 3 बजेर 42 मिनट होइन त?
हजुर हजुर हजुर।
अनि घर परिवारसँग कतिको कुराकानी हुन्छ तपाईँको दिनमा, हप्तामा कतिचोटि हुन्छ?
मेरो दिनमा त होइन, हप्तामा दुईचोटि जति चाहिँ कुरा हुन्छ होइन।
हप्तामा दुईचोटि।
अब चाहिँ 2-4 दिन भयो कुरा नभएको, अब भोलितिर गर्छु होला कल।
भोलितिर।
अब यस्तै हुन्छ, प्रायः भइरहेको छ भनौँ न।
सो यसो हुन्छ नि, एक्लै हुँदाखेरि देश सम्झिनुहुन्छ, साथीभाइ सम्झिनुहुन्छ भने चाहिँ फ्रिक्वेन्टली फोन गरेर राख्नुभयो भने खुसी हुन्छ नि होइन, मन खुसी हुन्छ होइन त?
अँ, त्यो पनि हो, विशेष त फ्यामिली हो। अब साथीभाइहरूसँग त अब जोडिने माध्यम त थुप्रै छन् होइन अब अहिले त।
फेसबुकमा भइहाल्छ। ओके, सो बसन्तजी,
अनि कस्तो छ त काठमाडौँ, कतिको जाडो छ है अहिले?
जाडो त सुरु भइसक्यो, धेरै नै जाडो छ होइन। र अब आज त फेरि काठमाडौँ उपत्यका बन्द पनि छ, महँगीको कारणले गर्दाखेरि काठमाडौँ आज बन्द अरे होइन, तर बन्दको अवज्ञा गरेका छन् हाम्रा जनताहरूले होइन, त्यो एकदम खुसीको खबर।
हजुर। हजुर, अनि कतिको त्यो बन्दै छ त?
पहिला जस्तो बन्द छैन नि, त्यही भएर त म खुसी छु बसन्तजी। हुन्छ नि, पहिला भए बन्द भन्ने बित्तिकै हिँड्न पनि डर हुन्थ्यो, बाइक चलाउनु पनि डर हुन्थ्यो होइन। अहिले त अब माइक्रो पब्लिक भेहिकल्सहरू पनि चलिरहेको छ।
हजुर।
मैले भने नि बन्दको अवज्ञा भएको छ एक्चुली भन्नुपर्दाखेरि, र एकदम खुसी लागेको छ मलाई है, सबैजना काममा गइराख्नु भएको छ।
ओहो, त्यस खुसीको कुरा।
या
हजुर, एकदम सामान्य भइरहेछ, जस खुसीको कुरा।
सामान्य छ, सामान्य छ। अलिअलि एफेक्ट चाहिँ परिरहेको छ किन अलिकति रोड शून्य त छ होइन, बट then like public भेहिकल्सहरू पनि चलिरहेको छ।
हजुर,
सो बसन्तजी यस्तै हो होइन नेपालको कुरा।
ठिक छ।
सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
यस्तै हो, यस्तै हो। हजुर, मलाई त्यो मायाले हेरेको भन्छ नि,
मायाले, हजुर, मायाले बोलेको बोली मिठो भयो है, एकदम एकदम मिठो गीत छ यो गीत।
बोलेको कि हेरेको, एक्चुअली त्यो आएन है।
हजुर, यो गीत पाँचजना विशेषलाई सुनाउनु पर्दाखेरि को कसलाई सुनाउन चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो टेक्निसियन सर दिपक हुनुहुन्छ होला नि, हाम्रो ब्युटी सिस्टर हजुरको लागि होइन।
हजुर, धन्यवाद।
अनि त्यस पछाडि यो मस्ट welcome. अनि त्यस पछाडि कान्तिपुर फ्यामिली सबैको लागि। अनि त्यस पछाडि साथीहरू थुप्रै हुनुहुन्छ है। पदम कुलुङ हुनुहुन्छ भोजपुरतिर, अहिले धनकुटातिर हुनुहुन्छ होला। अनि त्यस पछाडि थुप्रो साथीहरू हुनुहुन्छ। विशेष गरेर नाम छुटेको साथीहरूलाई कसैलाई पनि मैले बिर्सेको छैन भन्दै तपाईँसँग बिदा भएँ। हस् त, नमस्ते, बाई।
हजुर, thank you so much. So उहाँ हुनुहुन्थ्यो Basant Rai, all the way from Malaysia, र उहाँले रोज्नुभएको यो मिठो गीत तपाईँहरूमा राख्न चाहन्छु। A very very romantic song, one of the most romantic song of the year भनेर भन्दा पनि हुन्छ। यस, सुगम पोखरेल र निकिता थापाको आवाजमा रहेको छ यो गीत मायाले बोलेको। Well, yes, welcome back after that commercial break. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। अलिसा छु तपाईँको साथमा। सो मलाई सुनेर साथ दिइरहनु भएको छ 96.1 megahertz, 101.8 megahertz र www.radiokantipur.ekantipur.com मार्फत। र yes, let's welcome our next caller. हाम्रो थर्ड कलर आजको लागि कोही हुनुहुन्छ लाइनमा? नमस्कार भन्छु म। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते दिदी, म नारायण टारदेखि वरुण चञ्चले।
हजुर वरुणजी, सन्चै हुनुहुन्छ?
सन्चै छु दी, तर तपाईँले अघि फर्स्ट कलरले फोन गर्नुभएको थियो होइन, तर विमला याम्फुचे हो, विमल याम्फुचे होइन।
हजुर। ए ओके, सो विमल याम्फू, मैले उहाँलाई विमल भन्दा पनि उहाँले केही भन्नु भएन।
उहाँले नि केही प्रतिक्रिया दिनु भएन दिन त होइन, तर विमला याम्फुचे हो, विमल याम्फुचे होइन क्या।
हजुर, ल मैले मिलाएँ मेरो लिस्टमा है त। सो वरुणजी, रेडियो सेट चाहिँ अफ गर्नु होला है, मैले आवाज सुनेँ मेरो आफ्नै।
हजुर, मैले अफै गरिरहेको छु त दी।
सो के गर्दै हुनुहुन्छ, व्यस्त केमा व्यस्त हुनुहुन्छ तपाईँ?
व्यस्तता त खासै केही नै छैन दी, आज त्यतिकै घाम ताप्दै बसिरहेको हो होइन। अब समग्रमा अब सबै ठिकै छ हुनुपर्छ। अनि तपाईँलाई घायल रमाको पनि नमस्कार छ अरे नि,
र घायलजीलाई पनि मैले नमस्कार भनेको छु भनिदिनु है। अनि
एकदम उहाँले दुई हात जोडेर नमस्कार गर्दै हुनुहुन्छ होला सायदै।
ल मैले पनि नमस्कार गरिरहेको छु दुई हातले। एटलिस्ट लाइक हामी कस्तो, मलाई कस्तो कस्तो लाग्छ कि तपाईँहरूलाई देख्न पाए हुन्थ्यो जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ है। तपाईँले मलाई, मैले तपाईँलाई देख्न पाए कति हुन्थ्यो जस्तो लाग्छ। सो वरुणजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मलाई त्यो छ नि त्यो हिन्दी सङ,
हिन्दी तिनवटा छ हामीसँग आज।
त्यो फर्स्ट सङ क्या।
काला चस्मा, काला चस्मा, बार बार देखो फिल्म र काला चस्मा होइन त।
हजुर, हौ त्यो।
सो यो गीत विशेष गरी पाँचजनालाई सुनाउनु पर्दाखेरि?
हजुर, अब पाँचजनालाई सुनाउनु पर्दा विशेष गरी एकदमै स्विट भाइब्सको धनी अनि एकदमै ब्युटी सिसहरूको लागि अनि प्राविधिक मित्रको लागि है।
हजुर
अनि त्यसै गरी पाँचजना साथीहरू सम्झिनु पर्दा एकदमै मिडिया प्रेमी दाई हुनुहुन्छ चक्रा बान्ता हो, उहाँको छोरीको जन्मदिन आज है। अनि त्यसै गरी एकराज भट्टराईको पनि जन्मदिन छ, उहाँलाई अब उहाँ दुवैजनालाई अब जन्मदिनको शुभकामना। यो शुभकामना चाहिँ म र एकदमै हार्टली फ्रेन्ड हुन्छ प्रकाश लोटेल सुशीली उहाँको साइडबाट भन्न चाहन्छु। अनि प्रतीक्षा सुनुवार हुनुहुन्छ यता अप्सनतिर। अनि त्यसै गरी योगेन्द्र बस्नेतको बर्थडे आउँदैछ, उहाँहरू दुवैजनालाई अब एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु है। अनि त्यसै गरी अनलाइन सुन्दै हुनुहुन्छ एकदमै प्यारो साथी हुनुहुन्छ कैलाश कटवाल, उसलाई एकदम मिस गरिरहेको छु, miss you and love you सबै सबैलाई।
हजुर, okay, so yes, thank you so much. उहाँ हुनुहुन्थ्यो वरुणजी नारायणटारदेखि र उहाँले रोज्नुभएको गीत तपाईँहरूमा राख्न चाहन्छु काला चस्मा। घाम लागिरहेछ भने चाहिँ लाउनुपर्छ, घाम लागिरहेको छैन भने चाहिँ you don't need to wear काला चस्मा। So let's enjoy this song from the movie Baar Baar Dekho. Alright, welcome back after that commercial break. सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल र टाइम कति भयो भन्दाखेरि हाम्रो स्टुडियोको घडीमा it's exactly 1:50 here in our studio clock. That means it's time for me to give you the process to send in your SMS. Well, SMS पठाउन चाहनुहुन्छ भने 2 बजे पश्चात चाहिँ हामी तपाईँको SMS पढ्छौँ। सो SMS पठाउनको लागि तपाईँले टाइप गर्नुपर्ने हुन्छ KN, space दिनुहोस्, आफ्नो नाम ठेगाना, एकदम सर्ट एन्ड स्विट मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नुहोला र अलिकति बुझ्ने तरिकाले मेसेज पठाउनु होला, किनभने धेरैभन्दा धेरै मेसेजहरू हामीले प्राप्त गर्छौँ र ती मेसेजहरू एकदमै टाइम लगाएर पढ्नुपर्ने हुन्छ, नबुझ्ने गरिकन पठाउनु भएको खण्डमा। सो एकदमै बुझ्ने गरिकन चाहिँ एसएमएस पठाउनु होला। KN type गर्नुहोस्, स्पेस दिनुहोस्, नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नुहोस्। So let me read out, not let me not read out the message, किनभने मेसेज पढ्ने टाइम भइसकेको छैन। I think we gonna go for next caller. कोही हुनुहुन्छ लाइनमा? नमस्ते। हेलो हेलो, नमस्कार। ओके, 55 41 906 हाम्रो स्टुडियोको फोन नम्बर अन नै रहेको छ, कल गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ लाइनमा यतिखेर? नमस्कार,
दिदी नमस्ते,
को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट अपेक्षा विष्ट हो।
उदयपुरदेखि अपेक्षा विष्ट, होइन त? के गर्नुहुन्छ अपेक्षाजी तपाईँ?
एकदम बसी बसाइ दिदी, केही गर्दिनँ, त्यत्तिकै बसिरहेको।
हजुर, यतिकै बसिराख्नु भएको छ। आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
आज फर्स्ट टाइम फोन लागेको हो, कति खुसी लाग्छ तपाईँसँग बोल्न पाउँदा। तपाईँलाई नि सरप्राइज है। म चाहिँ
हजुर हजुर, अनि मलाई पनि खुसी लागिरहेको छ। सो फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ भन्नुभयो, आफ्नो बारेमा यसो केही भन्नुहोस्, तपाईँको वरपर के कस्तो छ यसो जानकारी गराउनुहोस् न हामीलाई।
मेरो वरपर केही कस्तो छैन, सबै समग्रमा ठिकै छ।
के सबै सबै जस्ताको जस्तै छ होइन त?
आज हजुर, आज एकदम तपाईँसँग बोल्न पाउँदा चाहिँ खुसी लागेको छ क्या। त्यति
हजुर, मलाई पनि एकदमै खुसी लागिरहेछ। सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
गाना अहिले म ठ्याक्कै भन्दिनँ, तपाईँलाई नि सरप्राइज दिइसकेको नि मैले।
ओके, मलाई सरप्राइज मेरो चोइसमा होइन त? सो 5जना विशेषलाई सुनाउनु पर्दाखेरि म जुनै पनि गीत बजाउँछु तपाईँको लागि, तपाईँको फ्रेन्ड्स फ्यामिली मेम्बर्सहरूको लागि है त।
हजुर, ए ल हुन्छ।
हस्, thank you. उहाँ हुनुहुन्थ्यो उदयपुरदेखि अपेक्षा विष्ट। वेल, अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। मेरो रोजाइको सबै गीतहरू रहेका छन् होइन, झलकमा रहेका गीतहरू सबै मेरो रोजाइको। So let's welcome our next caller. नमस्ते।
तिमी म भन्दा कोसौँ टाढा छौ, तिम्रो माया सँगै मसँग छ, भावनामा खेल्ने नगर, भावनामा खेल्ने नगर। दर्शन,
दर्शन, कसले खेल्यो तपाईँको भावनासँग भन्नुहोस् त? को को बोल्दै हुनुहुन्छ पहिले त?
म राई अशोक फ्रम खोटाङ।
ओहो, के चाल तपाईँको?
ठिकठाक छ, भर्खर नल काटेर आएर यहाँ चिसो दही खाएर चाहिँ अनि अलिक फ्रेस बनेर चाहिँ हजुरलाई फोन गरेँ।
हजुर, हाम्रो अगाडिको साथी अपेक्षाजीलाई आफ्नो बारेमा केही भन्नुहोस् न भन्दा उहाँले बोल्नै चाहनु भएन। तपाईँ चाहिँ नङ काट्नु भएको होइन, दही खानु भएको पनि भन्नुभयो। सो रमाइलो रमाइलो गर्दै हुनुहुन्छ।
होइन, यो गर्मी थियो कि अब्बा के भित्र हट हट भइरहेको थियो मान्छे नि हट होइन।
ओ my God.
अनि डाइरेक्टली घरमा आएँ, अनि आएर अनि हतार हतार त्यहाँ दही जमाउनु भएको थियो मम्मीले, तर भैँसीको दुध गयो दही चाहिँ। चिसो दही खाएर अब फोन चाहिँ अब गर्यो भने हाम्रो उताबाट अर्को हाम्रो साथीले उहाँले जस अब के गरौँ बिचमा के गर्नुभयो, अनि फोन त्यत्तिकै छिर्यो।
तपाईँ मान्छे एकदमै भाग्यमानी के। अस्ति कल गर्नु हुँदाखेरि, अस्ति फोन गर्नु हुँदाखेरि चाहिँ कागतीको अचार खाइराख्नु भएको थियो होइन, अनि आज चाहिँ दही खाँदै हुनुहुन्छ।
हो
के हो तपाईँ? आम्मामा,
होइन, त्यो खाएको कुरो त खालि स्योर नगर्नु पर्ने होइन। अब म चाहिँ फेरि जे छ त्यही भनिदिइहाल्छु क्या, त्यो अब हात थप्लो आउँदैन मलाई चाहिँ।
सबै कुरा भन्नुपर्ने।
अब विगतमा घटिरहेको भर्खरै तत्कालीन घटनाहरू चाहिँ म बताइदिइहाल्छु फलामफल होइन, त्यस्तो।
हजुर, ओके। सो वेल, दही खाँदै हुनुहुन्छ, चिसो हाम्रोतिर त खान सकिँदैन होइन, तपाईँकोमा चाहिँ गर्मी भएको भएर चाहिँ दही खाँदै हुनुहुन्छ।
अँ हो त, यो दिउँसो दिउँसो चाहिँ एकदमै यो गर्मी फिल हुन्छ कि अब घाम एकदम तलतर्फ लागिरहेको थियो, नल काटिरहेको थिएँ मम्मी र म भएको गएको होइन। अनि आएर चाहिँ ठ्याक्कै यहाँ बसेर अब चिसो दही खानु खायौँ। अनि ठ्याक्कै बाई
तपाईँ उता जानु भएदेखि त काठमाडौँमा शून्य भयो होला है?
किन कसरी
होइन, तपाईँ पहिला यहाँ काठमाडौँदेखि पनि फोन गर्नुहुन्थ्यो नि हामीलाई होइन?
अँ त्यतातिर म धेरै सम्झिरहन्थेँ।
कोटेश्वरदेखि। हजुर, त्यही त कोटेश्वरको साथीहरूलाई त तपाईँ नभएर बोर भइरह होला।
त्यहाँ साथीहरूले यसो कुरुम गर्नुहुन्छ त्यहाँ अलिक अरूभन्दा विशेष त त्यहाँ अलिकति एक दुईवटा मिडियाहरू चाहिँ अलिक सुन्ने भएको छ क्या, नत्र त त्यहाँ विभिन्न गरेर क्यारिकेचर विभिन्न गरिरहन्थ्यो, रमाइलो दिइरहन्थ्यो नि त।
त्यही भनेको मैले भने। हजुर,
उनीहरू गइरहनु जान्थ्यौँ कहिले काहीँ, अनि त्यही भएर अलिक मजा पनि आउँथ्यो। अब त तर पनि मलाई यहाँ फिलिली राज्य रेशम फिलिली छ मलाई त यहाँ हेर्नु।
ल ठिक छ। रमाइलो रमाइलो मान्छे जहाँ गए पनि रमाइलै गर्नुहुन्छ होइन?
के छ अब त्यही पनि छाड्दिनँ हाम्रो केएफसीलाई त।
आज कुन चाहिँ गाना रोज्नुहुन्छ अशोकजी?
यो नेपाली तारामा गाउनु भएको थियो हाम्रो यो उसले पनि पछि म अझै झझ लाग्छ यो तिमीले त होइन तिम्रा भाकाहरूले, ए डर छ कि गीत रन्काइदिएको थियो हाम्रो कान्तिपुर एफएम मार्फतै।
ल, यो एकदमै मिठो गीत रोज्नु भएको छ तपाईँले, विशेष 5जनालाई सुनाउनु पर्दाखेरि।
ल फर्स्ट अफ अल त अब एकदम हँसिली रसिली हाम्रो शरीरको लागि है, अनि ह्यान्डसम ब्रो हाम्रो टेक्निकल ब्रोको लागि, प्लस आज मात्रै बर्थडे मनाउने एकराज भट्टराईलाई पनि उहाँलाई जन्मदिनको लाख लाख शुभकामना।
ल,
आगामी दिन यो 10 गतेको दिन मात्रै भोजपुरकी हाम्रो विमला राई ताप्लु उहाँको बर्थडे परिरहेको छ, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना अग्रिम रूपमा होइन। अनि प्लस भन्नुपर्दा हाम्रो अमृत राईलाई पनि धेरै धेरै सम्झना, प्लस लक्ष्मी राई अनि कति एकजना अब।
हजुर, टाइम भइसक्यो तपाईँको, टाइम अप। सो यस, उहाँले रोज्नुभएको गीत अक्षताको आवाजमा अ भेरी ब्युटिफुल सङ तिमीले त होइन। वेल, हम्मा हम्मा बोलको गीत भर्खरै सुनिहाल्नुभयो। That's a remix version from the movie Okay Janu. र यस, सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र एसएमएस पठाउन सक्नुहुन्छ तपाईँले। अब भने हामी एसएमएसहरू पढ्छौँ। एसएमएस पठाउनको लागि तपाईँले टाइप गर्नुपर्ने हुन्छ केएन, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नुहोला। So let's read out this first message. नमस्ते, म पार्वती खत्री पारू। आज बर्थडे मनाउने एकराज भट्टराईलाई happy birthday to you. Varun, Sunil Bhattarai, Prakash, अमृतालाई miss you भन्न चाहन्छु भनेर लेख्नुभएको छ। अर्को मेसेज, मलाई सबिन राईको तिमी नै हौ गीत सुनाइदिनु होला, यो गीत मेरो अल फ्रेन्ड्सहरूको लागि भनेर ऋतु सुब्बाजीले लेख्नु भएको छ। सो यस, यो गीत क्यु गरिदिनु हुनको लागि म दिपक दालाई विनम्र अनुरोध गर्दछु। अर्को मेसेज, हेलो the, ममता घिमिरे भोजपुरबाट, हाल धरान, साथी अलिसा, विमला, अमृता, प्रियङ्का, वरुण, पार्वती अललाई मिस you भन्दै अब बज्ने गीत सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। नाना हजुरको के छ फ्रम सृजनशील ग्रुप बिआरटीबाट दुखी कल्पना साम्पाङ। अब बज्ने गीत मामु प्यारी साम्पाङ, लक्ष्मी, सृजना, निशा, डी डी the okay दा आरके थापा, रचना, विमला र दा गणेशको लागि भनेर लेख्नु भएको छ। सो एसएमएस पठाउने क्रम सुरु गर्नुभयो हुन्छ। म एसएमएसहरू पढ्नेछु। एसएमएस पठाउनको लागि प्रोसेस केएन टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नुहोस्। फोर now तपाईँहरूमा राख्न चाहन्छु ऋतुजीले रोज्नुभएको यो गीत सबिन राईको तिमी नै हौ। हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, म अलिसाको साथमा र एसएमएसहरू म पढ्दैछु। यतिखेर एउटा मेसेज मैले पाएकी छु, यो मेसेज म पढ्न चाहन्छु। हाई नमस्ते सिस, मङ्गोलियन सिस मोक्तान भोजपुरबाट सिरैमा सिरबन्दी भन्ने सङ मेरो फ्रेन्ड्स प्रतीक्षा सुनवार, यसै गरी दावली कान्छा, दिपेश खवास र अल मेरो फ्रेन्ड्सहरूको लागि डेडिकेट गर्न चाहन्छु, बाई बाई भनेर उहाँले लेखेर पठाउनु भएको छ। उहाँ हुनुहुन्छ Shishir Moktan all the way from Bhojpur र उहाँले रोज्नुभएको गीत म बजाउन चाहन्छु र तपाईँ पनि रिक्वेस्ट गर्न चाहनुहुन्छ गीतहरू भने नट 55 41 906, बेला हामी फोन लिँदैनौँ, हामी एसएमएस लिन्छौँ। सो एसएमएस पठाउनुको लागि चाहिँ तपाईँले टाइप गर्न सक्नुहुन्छ केएन, स्पेस दिनुहोस्, नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नुहोस्। For now let's enjoy this song from the movie How Funny. Alright, welcome back after that commercial break. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गरिदिनुहुन्छ www.radiokantipur.ekantipur.com मार्फत। र श्रोता, एसएमएस पढ्ने क्रम जारी नै रहेको छ, एसएमएस पठाउँदै गर्नुहोस्। अहिले भने चाहिँ म तपाईँहरूमाझ राख्न चाहन्छु कर्म ब्यान्डको यो गीत कहाँ होला घरबार। यो गीत क्युमा राख्नुभन्दा अगाडि एउटा मेसेज चाहिँ म पढ्न चाहन्छु। एसएमएस मलाई पठाउनु भएको छ सुनिता लिम्बूले all the way from Biratnagar. उहाँले लेख्नुहुन्छ, hi the, I'm Sunita Limbu all the way from Biratnagar. अब बज्ने गीत साथीहरू नुमा र सिरिसलाई मात्र सुनाउन चाहन्छु भनेर चाहिँ उहाँले लेख्नु भएको छ। वेल, एसएमएस पठाउन चाहनुहुन्छ भने यस्तै सर्ट एन्ड स्विट मेसेज पठाउन सक्नुहुन्छ, लेखेर पठाउन सक्नुहुन्छ। यसो झलकमा कुन कुन गीतहरू बाँकी रहेका छन् भनेर याद भएको खण्डमा तपाईँले रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले एसएमएस पठाउनु पर्ने हुन्छ। केएन टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नुहोस्। For now let's enjoy this song by the band Karma. हजुर, भर्खरै सुन्नुभयो यो गीत कहाँ होला घरबार, कर्मा ब्यान्डको यो गीत। र पालो अर्को एसएमएस पढ्नेतर्फ लाग्न चाहन्छु। अर्को एसएमएस पढ्ने पालो भइसकेको छ। हामीलाई जोरपाटीदेखि लेख्नु भएको छ आकाश राईले। उहाँ लेख्नु भएको छ, I want to dedicate upcoming song to my best friend Anusha लेख्नु भएको छ। अर्को मेसेज राम राजाजीले लुबुबाट लेख्नु भएको छ, अपकमिङ सङ मलाई राम राजा भनेर चिन्ने सम्पूर्णको लागि र मेरो विशेष साथीहरू सन्तोष, राम बाबु र राजा रामलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। अर्को मेसेज म पढ्न चाहन्छु, सिमरन याखाची लेख्नु भएको छ बानेश्वरदेखि। उहाँले लेख्नु भएको छ, अब बज्ने गीत मेरो साथीहरू रुमी, सरिता र दिदी बिनुलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। So yes, I think I should go for another song. र यतिखेर कार्यक्रममा म अर्को गीत राख्न चाहन्छु। श्रोता, गीत रहेको छ नवीन के भट्टराईको आवाजमा हल्ला नगर।
Yes, indeed, 96.1 megahertz Radio Kantipur Radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल मलेसियाको साथमा। 96.1 मेगाहर्ज देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने र 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। र श्रोता, इके एप तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ एन्ड्रोइड अथवा iOS users, phone युजर्सहरू हुनुहुन्छ भने। र एउटै वेब पोर्टलमा तपाईँले रेडियो कान्तिपुर, कान्तिपुर टेलिभिजन, यसै गरी तपाईँले नारी, अनि त्यसपछि तपाईँले कान्तिपुर दैनिक, काठमाडौँ पोस्ट एउटै वेब पोर्टलबाट चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। So yes, with that information कार्यक्रममा फ्यु मोर मेसेज पढ्ने टाइम भइसकेको छ। So here we go. Gopal पराजुलजीले लेख्नु भएको छ धरानदेखि, धरान 16बाट अब बज्ने सङ सुनाउनु पर्दाखेरि गोपाल पराजुली भनेर चिन्ने सबैको लागि सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ भने अर्को एउटा मेसेज म पढ्न चाहन्छु। हाई the, म Sangam Hamal from Kalanki, please play ताइफो song from Dear Jindagi for my friends Nirajan, Niten, Rashmi, Alina, Usha, Sunil, Subin, आयुषको लागि भनेर लेख्नु भएको छ। बट then like हामी यो कार्यक्रममा रिक्वेस्टहरू लिँदैनौँ, हामी सर्टेन प्लेलिस्टबाट चाहिँ गीतहरू बजाउँछौँ। सो सङ्गमजी, I'm gonna play a very beautiful song यतिखेर तपाईँको लागि। I hope you won't mind. यो गीत रहेको छ एल्बाट्रोसको तिमी भने, here on Ke Cha Nepal. Well, yes, with that song, it's time for me to sign off. Yes, कार्यक्रम के छ नेपालबाट आजको लागि मैले बिदा माग्ने समय भइसकेको छ। तर जानुभन्दा अगाडि 2 घन्टासम्म हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्ण लिसनर्सहरू, कलर्सहरू, एसएमएस सेन्डर्सहरू सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यसै गरी टेक्निकल एसिस्ट गरिदिनु भएकोमा कृष्ण दाई र दीपक दाईलाई पनि thank you भन्दै this song स्वप्न सुमनको गीत खुला आकाश स्पेसली डेडिकेटेड टु हाम्रो दीपक दाई र कृष्ण दाईलाई विशेष डेडिकेट गर्दै म अलिसा आजको कार्यक्रमबाट बिदा चाहन्छु। Have a wonderful time ahead. Take care. Cheerio.